किंवदन्तीको रूपमा भनिएको बसन्तावतीको वचन र आह्वानलाई आज ऐतिहासिक तथ्यको रूपमा पनि लिइन्छ। त्यतिखेर बसन्तावतीले छोराहरूलाई बाचा गराउँदा भनेकी थिइन्, तिमी दुवै भाइले मेरो वचन नमानी वचनको पालना नगरे मेरो छातीमा कुल्ची आए बराबर पाप लाग्नेछ। महाराजा द्रव्य, तिम्रा बुद्धि बरगतले भ्याएसम्म चेपे पूर्व राजसीमा बढाउनु, चेपे पश्चिम नआउनु। त्यस्तै महाराजा नरहरिले बुद्धि बरगतले भ्याएर चेपे पश्चिम चढाइ गर्नु, चेपे पूर्व नहान्नु। एक भाइको उन्नतिमा अर्को भाइले इबी डाहा नगर्नु, सकेसम्म मद्दत गर्नु, यो मेरो मातृ आह्वान हो। गोर्खा राज्यको शिलान्यासपछि महाराजा द्रव्य शाहले प्रारम्भ गरेको राज्य विस्तारको अभियानलाई उनका सन्तानले निरन्तरता दिएको इतिहासले बताउँछ। जस अनुरूप महाराजा रामशाहले आफ्नो प्रशस्तिमा थपघट पनि गरेका थिए। महाराजा रामशाहको राज्यकालदेखि व्यवस्था गरिआएको प्रशस्ति अद्यावधि कायमै छ।
हामीले हाम्रो प्रशस्तिका विषयमा र अरू महाराजका प्रशस्तिका विषयमा हाम्रा दूतलाई विभिन्न राज्यमा बुझ्न पठाइबक्सेका थियौँ। दूतले ल्याएको खबरको आधारमा हामीले हाम्रो प्रशस्तिमा नयाँ व्यवस्था कायम गरिबक्सेका छौँ। मन्त्रीवर गणेश पाण्डे, पढेर सुनाऊ।
सरकार हाम्रो गोर्खा राज्यका भारदार और विद्वानहरूले मन्थन गरी महाराजको समुपस्थितिमा गोर्खेश्वर अधिपति महाराजको प्रशस्ति यस प्रकार कायम गरिएको छ। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण त्यादि विविध बिरुदावली विराजमान मानोन्नत श्रीमान महाराज धीराज श्रीमत राम शाह देवानम सदा समर विजयी नाम।
एवं रीतिले राज्य सञ्चालन गर्नको निमित्त सबै रैती र भारदारहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यसको पनि हामीले बन्दोबस्त मिलाएका छौँ।
महाराज द्रव्य शाहबाट गोर्खा तखत सर गरी बक्सनुहुँदाका भारदारहरूका नाति छोरा पाण्डे, पन्थ, अर्याल, खनाल, राणा, बोहरा यी 6 थरका मानिस 6 थर कहलाए। चौतारिया, काजी, सरदार, पन्थ अरू जो कोहीले अन्याय अरीतिमा लागि गद्दी र राज्यका बिगार गर्न खोजे भने यो कुराको खबरदारी 6 थरले राखुन्। 6 थरका सन्तान दरसन्तानले दागी गर राज्यको सोझो गरुन्जेलसम्म तिनीहरूलाई नफेर्नु।
यस्तै हामीले विस्तृत रीतिथिति बाँध्न विभिन्न बन्दोबस्त मिलाइरहेका छौँ। उपयुक्त घडीमा त्यसको पनि घोषणा गर्ने नै छौँ। विवरण सबै ज्येष्ठ मन्त्रीवर गणेश पाण्डेसँग मिलाऊ।
महाराज, नेपालतिर पनि राज्य प्रबन्ध राख्न र सन्धि गर्न दूत पठाउने हुकुम भएको थियो महाराज।
राज्यका भने पनि हाम्रा भने पनि विद्वान भनेका तिमीहरू हौ। तिमीहरूमध्ये कोहीलाई नेपाल पठाउने बन्दोबस्त गर्नु।
महाराज, सरसौगात खैरेता पठाउनु पनि हुकुम हुनु पर्ला महाराज।
त्यसको पनि बन्दोबस्त गर्नु।
महाराज।
पूजाको बखत भएन।
सन्ध्या प्रहरको बखत म यो के देख्दैछु महारानी? सबै घर धुवाएका छन्, त्यो घरबाट धुवा किन आएन?
कहाँ महाराज?
ऊ त्यहाँ
महाराज, पकाउने कुरो केही नभएर आगो नफुक्या हो कि? के बन्दोबस्तले आगो फुकेनन्? म बुझ्न पठाउँ महाराज?
त्यो घर दूत पठाई बुझी अन्न नभए उसको जान माफिक उसको खेती वा अरू कुनै वृत्तिबाट आउन्जेल पुग्ने अन्न हाम्रो ढुकुटीबाट दिई पठाउनु।
म अहिले भण्डारेलाई बुझ्न पठाउँछु महाराज।
हामी राजा, उनीहरू रैती। रैती सुखी भए राजाले चैन पाउँछन्।
महाराजको जय होस्। बैरागी महाराजको दरबारमा आयो।
बैरागी, आज कहीँबाट भिक्षा पाएनौ जस्तो छ नि।
कुर्नेश महारानी, स्थिति बिग्रियो। महाराजको राज्यमा अनर्थ हुन लाग्यो। रैती रैती बीचमा मारकाट झगडा। महाराज, विप्लव खडा हुन लाग्यो। अनिष्ट संकेत।
बैरागी, तिम्रो आशय मैले बुझिनँ। रैतीलाई हुनेसम्म न्याय हामी गर्दैछौँ, फेरि कस्तो अनिष्ट सङ्केत?
महाराज, गोर्खा अधिपतिको राजमा ज्ञानले होस् वा अज्ञानले होस्, कोही वर्ष दिनदेखि क्रिया बस्दैछन्, कहीँ 6 मासको भइसक्दा पनि बालकको न्वारन भएको छैन। कुलो र पँधेरोको पानीलाई लिएर सन्धि सर्पण छिमेकी बीच झगडा चल्छ। यो राम्रो संकेत होइन महाराज।
महाराज, बैरागी बाबा सत्य छन्। यस्ता कुराहरू धैर्य धैर्य सुन्नमा आएका छन्। न्याय निसाफ होस् महाराज, थिति तोकी बक्स्योस्।
हामी डुङ्गी पिटाएर सबै प्रजालाई बोलाउँछौँ, न्यायमा विलम्ब हुँदैन बाबा।
महाराज की जय होस्। महाराज रामशाह की जय होस्। महाराज रामशाह की जय होस्।
सुन सुन गोर्खावासी हो, गोर्खाका प्रजालाई गोर्खाका अधिपति महाराज रामशाहको कचहरी बस्ने उर्दी। सुन सुन गोर्खावासी हो, महाराज रामशाहले मुलुकमा न्याय निसाब र रीतिथिति बसाल्न भोलि दोस्रो प्रहरमा चौतारोमा बोलाइबक्सेको छ। सबै रैतीहरूलाई महाराजको उर्दी। साहु महाजन चौतरिया भारदार सबै रैतीहरूलाई महाराजको उर्दी।
महाराजा रामशाहले आफ्नो शासनकालमा राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रीतिथिति लगायत न्यायिक व्यवस्थाका लागि कचहरी र परम्परागत नापजोखमा घटी बढी हुने हुँदा सो चलनलाई खारेज गरी नयाँ व्यावहारिक चलन थिति बसाल्न लगाएका थिए। आफ्नो शासनकालमा जनताको भलाइका लागि नयाँ नयाँ कदम चालेकाले त्यस बेलादेखि हालसम्म विद्या हराया श्री काशी जानु, निसाफ नपाया गोर्खा जानु भन्ने उक्ति चलन चल्तीमा रहेको पाइन्छ।
बैरी जिती आफ्नो मुलुक बढाउनु राजाको एउटा कर्तव्य हो। सोही बमोजिम आफ्नो मुलुक अति सानो भयो भने लडाईँ चढाइ गरी बारपाक, प्यारताङ, कुकुरघाट, थारसे खोला, केरुङ मुलुक हाम्रो हात परे। हाम्रा हात परेका मुलुकका रैतीलाई दुःख नहोस् भन्नका खातिर हामीले त्यहाँ सरदार राख्न पठाइबक्सेका छौँ।
महाराज, अहिलेसम्म त्यहाँको रीतिथिति राम्रो छ। बसेरीतर्फ राज्य विस्तार गर्ने सोच राख्दा राम्रो हुन्छ कि महाराज?
मनासिब कुरा गर्यो, यसमा तिमीहरूको के मत छ?
महाराजको जय होस्।
मनासिब कुरा हुकुम भयो महाराज। सल्यानकोट गोर्खाको हात पर्यो भने हामीलाई अगाडि बढ्न मद्दत हुनेछ महाराज।
महाराज, बार्पाका राजा चाङ्ग्यालाई त बालुवा बेसीमै ढालियो, तर सुर्तान भागी बसेरीमा घर बनाइ बसेको छ। बसेरी सल्यान अधीनस्थ भएकोले सुर्तानले षड्यन्त्र गर्न सक्छ महाराज।
त्यसैले सुल्तानलाई खतम गर्न पनि सल्यान हान्नै पर्छ महाराज।
गदाधरको राया दुरुस्त छ महाराज। त्यस चढाइको सरदार म भएर जान्छु, आज्ञा बक्सोस्।
यो कसरी हुन सक्छ? तिम्रो उमेरले पनि दिँदैन गणेश।
महाराज, महाराजका जिजु बुबाज्यूलाई सहायता दिएर गोर्खा शिलान्यास गर्ने पूज्यजनलाई हामी पनि गुमाउन चाहँदैनौँ महाराज।
महाराज, ब्राह्मण कुलमा जन्मे पनि शूरवीरतामा म वृद्ध भएको छैन। आफ्नो स्वराज्यको लागि आहुति दिन पाउनु गौरवको कुरा हो महाराज। मेरो पाखुरीमा अझै पनि शक्ति क्षीण भएको छैन। एकैचोटि सयौंजनालाई सोत्तर पार्ने मसँग क्षमता छ महाराज। महाराजको प्रशस्ति लेखाएरै आउनेछु।
जस्तो तिम्रो विचार, मेरो आशय वीर सपुतहरू नगुमाउ भन्ने हो। योभन्दा अगाडि बारपाक हान्दा भवानी पाण्डे, पिरु राणा जस्ता सपुतहरू गुमाइसकेका छौँ।
महाराज, देशका लागि मर्न हामीलाई किञ्चित दुःख छैन।
हो महाराज, तयारीको लागि आज्ञा बक्सोस्। हामी लस्करको तयारीमा लाग्नेछौँ।
तयारी गर। गोर्खा राज्यको ध्वजा सल्यानमा फहराएर आउन बाबाले शक्ति प्रदान गर्नु। जय गोरखकाली।
महाराज, सल्यानकोट सर गर्न लस्करहरू गएका धेरै दिन भयो, केही खबर आएको छैन।
मन्त्रीवर गणेश पाण्डे साथमा भएपछि केही चिन्ता लिनु पर्दैन महारानी। उनी पौरखी छन्, रणकौशलका ज्ञाता छन्।
बिसानी माफ होस् महाराज, सर्वगुण सम्पन्न हुँदाहुँदै पनि मन्त्रीवर वृद्ध छन्। गोर्खाका धरोहर हुन् तिनी। म शुभ संकेत देख्दिनँ महाराज।
शुभ लग्नमा अशुभ वचन नबोल महारानी। हाम्रा वीरहरू हाम्रो स्वीकृति फैलाएर नै आउँछन्।
क्षमा महाराज, तल हटिया थोकका ज्येष्ठ महाजन दशनाभिलाषी छन्।
जाऊ बोलाऊ।
महाजनहरूको आगमनले राज्यमा के कति फाइदा भएछ महाराज?
राम्रै भएको छ। हाम्रो श्री सम्पत्ति हाम्रै देशमा बस्छ, विदेशी होइन। अब त महाजनहरूले पनि घर गाउँको चाँजो बाँझो मिलाएछ।
ज्येष्ठ महाजनको अभिवादन स्वीकारी बक्सी।
भन महाजन, किन आयो?
लरे प्रभु, मेरो छोरो नेपाल गएको थियो। उसले महाराज महारानीका लागि पशुपतिनाथको प्रसाद ल्याएको छ। टक्राउँ भनेर आएको प्रभु।
सल्यान हान्न गएका होइनौ तिमीहरू? किन नुर झुकेको छ? पछि हटी आयो। खै त पूज्यवर गणेश पाण्डे?
मन्त्रीवरले वीरगति पाउनुभयो महाराज।
लच्छी नामर्द, मन्त्री मराई आफू हटियाउन कसरी सक्यौ तिमीहरूले?
भोलि टारेर टर्दैन महाराज। सल्यानी घलेहरूभन्दा बलमा निकै माथि छन्। उनीहरूमा सैन्य शक्ति धेरै छ महाराज।
हो महाराज, बारम्बारको चढाइले उनीहरू मजबुत भएका छन्। हाम्रा वीर पूज्यवरको वीरगतिमा शोक मनाउँ र हत्याको बदला लिन फेरि चढाइ गरौँ महाराज।
हो महाराज, राजाहरूको मनसाय माफिकको छ। शोकलाई शक्तिमा बदलो महाराज।
यो चढाइमा हामी सबै एकैसाथ जान्छौँ महाराज।
हो महाराज।
हो महाराज।